नमस्कार, इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनावी प्रतिस्पर्धा गर्न लाग्नुभएका सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन। एमालेसँग तालमेल गर्दा पनि चुनावी चेपुवामा उपेन्द्र यादव। कङ्ग्रेस महामन्त्री गगन थापाको घोषणा, 10 वर्ष सक्रिय राजनीति गर्छु, त्यसपछि नयाँ पुस्तालाई हस्तान्तरण गर्छु, बुढा नेताहरूले हाम्रो बाटो रोके। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा भूकम्पपछि पुनर्निर्माण गरिएको गोर्खा दरबारको अवलोकन। सत्तारूढ गठबन्धनले 7 प्रदेशमा संयुक्त भेला गर्दै तिहार अघि नै काठमाडौँ झिलिमिली। डेङ्गुका अधिकांश बिरामीमा घाँटीमा घाउ हुने समस्या। खेलकुद प्रसङ्गमा नवौं राष्ट्रिय खेलकुदमा कुन कुन खेलको नतिजा के आयो, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। बेलायतका अर्थमन्त्री 38 दिनमै बर्खास्त, जेरेमी हन्ट नयाँ मन्त्री र अफगानिस्तानमा महिलाले अर्थशास्त्र र पत्रकारिता पढ्न नपाउने, यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवासँग स्वतन्त्र रूपमा निर्वाचनमा प्रतिस्पर्धा गरिरहनुभएका सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेको छ। ढकाललाई निशर्त समर्थन गरिएको सो पार्टीले जनाएको छ। राजनीतिलाई आजीवन पेसा बनाएकाहरू, पटक पटक परीक्षण भइसकेकाहरूको बदलामा नयाँ र योग्य राजनीतिमा प्रवेश गराउने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ सकारात्मक रहेको भन्दै डडेलधुरामा सुई निर्वाचन चिन्ह लिएर चुनावी प्रतिस्पर्धामा रहनुभएका ढकाललाई समर्थन गर्ने निर्णय गरिएको पार्टीको आधिकारिक पेजमा उल्लेख गरिएको छ। पार्टीको आधिकारिक फेसबुक पेजमा लेखिएको छ, राजनीतिक सिन्डिकेट तोड्ने अभियानमा सागर ढकालहरूको राजनीतिमा प्रवेश र हिम्मत मात्रैले पनि विशेष अर्थ दिनेछ। यस्तोमा बालवाला प्रधानमन्त्रीका विरुद्धमा निर्वाचनमा होमिनुभएका सागर ढकालको कदमको प्रशंसा गर्दै डडेलधुरामा सुई निर्वाचन चिन्ह लिएर सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले निशर्त समर्थन गर्दछ। जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादवले 2074को निर्वाचनमा सप्तरी 2 रोज्दा मलेट काण्ड आलै थियो। संविधान जारी गर्ने क्रममा बढेको रस्साकसीले मधेसलाई आन्दोलित बनायो। एमाले अध्यक्ष केपी शर्मा ओली चुनावकै मुखमा तराई मधेस जागरण अभियानको नेतृत्व गर्दै मलेट पुग्दा सुरक्षाकर्मी र मधेसवादी प्रदर्शनकारीहरूबीच भएको झडपमा 5 जना मारिएका थिए। यादवको तत्कालीन दल सङ्घीय समाजवादी फोरमले घटनालाई चुनावी मुद्दा नै बनायो। आन्दोलनको रापताप र मलेटको घटनाले 2074को निर्वाचनमा यादवले सप्तरी 2मा सेट प्रतिनिधि र प्रदेशसभा नै जित्नुभयो। यादवको क्षेत्रमा महन्त ठाकुरको तत्कालीन दल राष्ट्रिय जनता पार्टी राजपाको साथ थियो, तर यसपालि देउवालाई ठाकुरकै दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका उम्मेद्वार जयप्रकाश ठाकुरले कडा टक्कर दिँदै हुनुहुन्छ। जनमत पार्टीका अध्यक्ष सीके राउतको उम्मेद्वारले पनि यादवलाई अप्ठ्यारोमा पारिदिएको छ। सप्तरी 2मा प्रतिनिधि सभाका लागि 17 जना उम्मेद्वार रहे पनि मुख्य प्रतिस्पर्धा यादव, ठाकुर र राउत बीच हुनेछ। यहाँ 2मा 95,394 मतदाता रहेका छन्। गत वैशाख 30मा सम्पन्न स्थानीय तह निर्वाचनको ओडागत मत संख्या हेर्दा सत्तारूढ गठबन्धनको मत बढिरहेको छ। लोसपासहित सत्ता गठबन्धनको कुल मत 33,184 छ भने जसपा एमाले गठबन्धनको मत 20,354 रहेको छ। त्यस्तै जनमत पार्टीको मत 4,542 रहेको छ। यही आधारमा सत्ता गठबन्धनका उम्मेद्वार लोसपाका ठाकुर बलियो देखिनुहुन्छ। 2074को चुनावमा ठाकुर त्यही क्षेत्रबाट स्वतन्त्र उम्मेद्वार बन्दा तेस्रो बढी मत ल्याउनु भएको थियो। दोस्रो बढी मत माओवादीका उमेश कुमार यादवले ल्याउनु भएको थियो। उहाँ ठाकुरकै क्षेत्र 2बाट प्रदेश सभाका उम्मेद्वार हुनुहुन्छ। यसले पनि ठाकुरलाई राहत दिएको छ। 2074को निर्वाचनमा तत्कालीन राजपाले सङ्घीय समाजवादीसँग तालमेल गरी सप्तरी 2 यादवका लागि छाडेपछि रुष्ट ठाकुरले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। अघिल्लो चुनावमा उहाँले पाएको मत पार्टी सङ्गठनभन्दा व्यक्तिगत मत हो। यसपटक उहाँ सत्ता गठबन्धनका उम्मेद्वार भएकाले यादवलाई कडा चुनौती थपिएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार गगन कुमार थापाले अबको 10 वर्ष सक्रिय राजनीति गरेर बिदा लिने घोषणा गर्नुभएको छ। थापाले सामाजिक सञ्जाल मार्फत मेरो सङ्कल्प अबको 10 वर्ष शीर्षकमा एक भिडियो सन्देश जारी गर्दै 10 वर्ष काम गर्ने र त्यसपछि स्विच अफ गरेर बाटो लाग्ने बताउनु भएको छ। उहाँले आफूले नयाँ मान्छेलाई स्थान दिने पनि उल्लेख गर्नुभयो। अब त जम्मा 10 वर्ष हो, अब 10 वर्ष काम गर्छु, मरेर जति सक्छु गर्छु, ठ्याक्क 10 वर्षपछि स्विच अफ गरेर आफ्नो बाटो लाग्ने हो। मैले त नयाँ मान्छेलाई ठाउँ दिने हो। त्यति बेलासम्म यति खतरा मान्छे आइसकेको हुन्छ अथवा आउनुपर्छ।
उनीहरूले हाम्रो भन्दा राम्रो काम गर्नु पर्यो। उहाँले भिडियो सन्देशमा भन्नुभएको छ, यो बुढाहरूले हामीलाई त्यो गर्न दिएनन्, हाम्रो बाटो रोक्यो, हामी लडिरहेछौँ, फेरि गर्न दिएन भनेर हात उठाएर हिँडेको होइन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भूकम्पबाट पुनर्निर्माण गरिएको ऐतिहासिक गोर्खा दरबारको अवलोकन गर्नुभएको छ। सत्ता गठबन्धनबाट गोर्खा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहनुभएका उहाँले आज बिहान दरबार अवलोकन गर्नुभएको हो। गोर्खा दरबारको अवलोकन गर्दै अध्यक्ष प्रचण्डले गोर्खाको ऐतिहासिक विरासत बोकेको गोर्खा दरबार प्रचार प्रसारमा जोड दिनुपर्ने बताउनुभयो। पर्यटन क्षेत्रको विकास मार्फत जिल्लाको आर्थिक समृद्धिको पर्याप्त सम्भावना रहेको भन्दै उहाँले गोर्खा ऐतिहासिक, धार्मिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण जिल्ला भएको बताउनुभयो। उहाँले गोर्खाको इतिहासले देशको गरिमालाई उच्च पारेको समेत बताउनुभयो। दरबार अवलोकनका क्रममा गोर्खा दरबार सङ्ग्रहालयका प्रमुख नवराज अधिकारीले अध्यक्ष प्रचण्डलाई गोर्खा दरबारको ऐतिहासिक महत्त्व लगायतका विषयमा जानकारी गराउनु भएको थियो। दरबार अवलोकनका लागि अध्यक्ष प्रचण्डसहित वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, सचिव हितराज पाण्डे लगायतका नेता गोर्खा दरबार पुग्नु भएको थियो। जिल्लामा निर्वाचनको तयारीका लागि अध्यक्ष प्रचण्ड शुक्रबारदेखि गोर्खामा रहनु भएको छ। उहाँले जिल्लामा सत्ता गठबन्धन दलका नेता, उद्योगी व्यवसायी लगायतको छलफललाई पनि तीव्र पार्नु भएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले निर्वाचन आयोगले जारी गरेको आचार संहिताको पालना गर्दै यसअघि चढ्दै आएको बा 2 छ 3843 नम्बरको गाडी फिर्ता गर्नुभएको छ। निर्वाचन अवधिमा सरकारी गाडीको दुरुपयोग नहोस् भन्ने उद्देश्यले निर्वाचन आयोगले जारी गरेको आचार संहिता अनुरूप मन्त्री चौधरीले शुक्रबारदेखि लु 3 छ 314 नम्बरको स्कोर्पियो फिर्ता गरेको प्रेस संयोजक सूर्य विशीले जानकारी दिनुभयो। सत्ता गठबन्धनले देशका सातै प्रदेशमा संयुक्त भेला गर्ने भएको छ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको बैठकले प्रदेश स्तरीय भेला गर्ने निर्णय गरेको हो। कार्तिक 4 गते पोखरामा हुने संयुक्त भेलाको समन्वयन नेकपा एकीकृत समाजवादीले गर्नेछ। त्यस्तै 4 गते नै बुटोलमा, 5 गते विराटनगर र जनकपुरमा तथा 6 गते सुर्खेतमा हुने भेलाको नेपाली कङ्ग्रेसले समन्वयन गर्ने भएको छ। 6 गते धनगढीमा र 7 गते काठमाडौँमा हुने प्रदेश स्तरीय संयुक्त भेलाको समन्वयन गर्ने जिम्मेवारी नेकपा माओवादी केन्द्रले पाएको छ। त्यस्तै गठबन्धनको बैठकले केन्द्र, प्रदेश र जिल्लामा निर्वाचन परिचालन समन्वयन समिति गठन गर्ने निर्णय गरेको चार दलका शीर्ष नेताहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सामाजिक सञ्जालको प्रयोग चुनावका लागि ठूलो चुनौती भइसकेको बताउनु भएको छ। नेपाल टेलिभिजनका देशभरिका संवाददाताहरूलाई निर्वाचनका सम्बन्धमा गरिने रिपोर्टिङका बारेमा अभिमुखीकरण गर्न आयोजित कार्यक्रममा उहाँले सामाजिक सञ्जालमा गलत सूचना र झुटो विवरण पनि आउने भएकाले त्यसतर्फ सचेत रहनुपर्ने बताउनुभयो। दलका मुद्दाका बारेमा नागरिक माझ बहस चलाउने जिम्मेवारी मिडियाको हो। उहाँले भन्नुभयो, यो काम पूर्वाग्रह रहित रूपमा गरिदिनुपर्छ। उहाँले सबै उम्मेद्वारलाई समान अवसर दिन सञ्चार माध्यमलाई आग्रह गर्नुभयो। उहाँले राजनीतिक दलहरू र उम्मेद्वारमाथि प्रेसले प्रश्न गरिरहनु पर्ने बताउनुभयो। सञ्चार माध्यमले सो नियमन गर्न थाले धेरै समस्या हल हुने उहाँको भनाइ थियो। सरकारी छात्रवृत्ति लिएको विषयलाई सरकारी सुविधा लिएको भन्दै निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको उम्मेदवारी रद्द गरेकोमा डाक्टर निकोलस भुसाल कमलले आपत्ति जनाउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको प्रभावमा आयोगले आफ्नो उम्मेदवारी रद्द गरेको आरोप उहाँले लगाउनु भएको छ। उहाँले पत्रकार सम्मेलनको आयोजना गरेर आफूले रूपन्देही क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि दिएको स्वतन्त्र उम्मेदवारी आयोगले षड्यन्त्र गरेर रद्द गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, विष्णु पौडेलले आफ्नै पार्टीका दुईजना कार्यकर्ता लगाएर उजुरी हालिएको हो। निर्वाचन आयोगले तपाईँको उम्मेदवारी सदर हुन्छ भनिए पनि मध्यरातमा आएर बदर गरेको उहाँले गुनासो पोख्नुभयो। आयोगको उक्त कदम विरुद्ध आफूले आज मात्र सर्वोच्च अदालतमा रिट दिएको बताउनुभयो। उहाँले आयोगले उम्मेदवारी खारेज गरेर आफ्नो मौलिक अधिकार हनन गरेको टिप्पणी गर्नुभयो। यसैगरी स्वतन्त्र उम्मेद्वार डाक्टर अर्जन शमशेर राणाले स्वास्थ्य, शिक्षा र युवाको रक्षाका लागि उदाहरणहरूको रूपमा डाक्टर निकोलस उभिएको बताउनु भएको छ। शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्यमा खासै सुधार नआएको र स्थिर रहेको अस्पतालले जनाएको छ। 103 वर्ष पुग्नुभएका उहाँको 23 दिनदेखि ललितपुरको इमाडोल स्थित क्रिस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उमेर धेरै भएका कारण एकैपटकमा धेरै प्रकारका समस्या देखिएको छ। निमोनिया र पिसाबको सङ्क्रमण, मुटु रोगसँगै पछिल्लो समय उहाँमा डेङ्गु सङ्क्रमण देखिएको थियो। जोशीलाई प्रति मिनट 4 लिटर अक्सिजन दिनु परेको अस्पतालले जनाएको छ। जोशीको स्वास्थ्यमा छिनछिनमै उतार चढाव आउन थालेपछि अस्पतालले विशेषज्ञ चिकित्सकको विशेष निगरानीमा निरन्तर स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। क्रिस मेडिकल कलेजले जोशीको सम्पूर्ण उपचार निशुल्क गर्दै आएको छ।
दशैंपछिको दोस्रो ठूलो चाड तिहार सुरु हुन अब एक हप्ता बाँकी छ। यही तिहारलाई लक्षित गरी सङ्घीय राजधानी काठमाडौँको बजार झिलिमिली भइसकेका छन्। घरहरूमा झिलिमिली बत्ती बाल्न सुरु भइसकेको छ। कतिपय घर सजाउन व्यस्त रहेका छन्। बजारमा तिहारको किनमेल गर्नेहरूको घुइँचो छ। झिलिमिली बत्ती, मिठाई, मसला र फुलहरूले पसल र सडकहरू सजिएका छन्। तिहारलाई फुल, रङ र उज्यालोको पर्वको रूपमा लिइन्छ। त्यसैले यो पर्वलाई उमङ्गमय बनाउन झिलिमिली बत्ती र फुलहरूको प्रयोग अत्याधिक हुन्छ। परम्परागत दियो बाल्ने चलन कम हुँदै गएकाले आधुनिक बिजुली बत्तीको प्रयोग बढ्दो छ। तिनै बत्ती, फुल र मानिसहरूको चहल पहलले काठमाडौँ उपत्यकामा तिहार सुरु भइसकेको अनुभव हुन्छ। निर्वाचन आयोगले आफ्नो अनुमति नलिई चुनाव प्रचारमा जाने मन्त्री र स्थानीय तहका कार्यपालिका सदस्यहरूलाई रोक लगाउन सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएको छ। बिहिबार भएको आचार संहिता अनुगमन समितिको बैठकमा यसबारे प्रसङ्ग उठेपछि आयोगको टोलीले मन्त्री र प्रतिनिधिहरूलाई आचार संहिता उल्लङ्घन हुने गरी कार्यक्रममा जान रोक लगाउन सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएको छ। छलफलमा सुरक्षा निकायका अधिकारीहरूले उच्च पदस्थ सरकारी अधिकारीहरूलाई कार्यक्रममा सहभागी हुन बन्देज लगाउन कठिन हुने धारणा राखेका थिए। तर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सबै उम्मेद्वारलाई समान व्यवहार गर्नुपर्ने भन्दै आचार संहिता उल्लङ्घन हुने गतिविधि भए मौन नबस्न निर्देशन दिनुभएको छ। मन्त्री, मुख्यमन्त्री वा स्थानीय तहका जनप्रतिनिधि जो कोही आउनुभयो भने निर्वाचन आयोगको अनुमति पत्र छ भनी सोध्नुहोला भनी निर्देशन दिएका छौँ, प्रमुख निर्वाचन आयुक्त थपलियाले भन्नुभयो। आयोगको अनुमति छैन भने उहाँहरूलाई ससम्मान सलाम ठोक्नुहोस् अनि नियन्त्रणमा लिएर आयोगलाई खबर गर्नुहोस्। बाँकी प्रक्रिया हामी अगाडि बढाउँछौँ भनेका छौँ। यसबारे गृह सचिवलाई समेत बोलाएर सबै सुरक्षा निकायलाई सर्कुलर गर्नु भनी निर्देशन दिएको उहाँले बताउनुभयो। डेङ्गुका अधिकांश बिरामीमा घाँटीमा समस्या देखा परेको भन्दै सजग रहन चिकित्सकहरूले आग्रह गरेका छन्। डेङ्गु सङ्क्रमितहरूले घाँटी दुख्ने गरेको गुनासो गरेपछि परीक्षणका क्रममा घाँटीमा घाउ देखिने गरेको भन्दै सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। अल्का अस्पतालमा कार्यरत चिकित्सक डाक्टर रक्षा गौतमले डेङ्गु हुँदा भाइरल फ्लूमा हुने धेरै लक्षण मिल्ने बताउनुभयो। उहाँका अनुसार डेङ्गु हुँदा घाँटी दुख्ने, आँखाको नानी दुख्ने, टाउको दुख्ने, बान्ता आउने, वाक वाक लाग्ने जस्ता लक्षणहरू बढी देखिने बताउनुभयो। डेङ्गु, फ्लू र सामान्य रुगाखोकी, ज्वरो लगायतमा केही लक्षण आसपासमा मिल्ने भएकाले रोग विशेषका लक्षणहरूको पहिचान गरी सतर्क रहन पनि डाक्टर गौतमको सुझाव छ। डेङ्गु सरुवा रोग नभएकाले परिवारको सदस्यलाई डेङ्गु लाग्यो भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था नरहेको भन्दै ज्वरो घटेन भनेर चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्न पनि आग्रह गर्नुभयो। डेङ्गुमा ज्वरो सुरुमा धेरै आउँछ, केही प्रतिशत बिरामीलाई सामान्य ज्वरो पनि आउँछ। रुगाखोकीको लक्षण त्यति देखिएन, तर धेरैलाई घाँटी दुखेको भनेर आउनु भएको छ। घाँटी जाँच गर्दा घाउ भएको धेरैमा भेटेका छौँ, धेरैजना झुक्किनु भएको छ, टन्सिल हो कि भनेर उहाँले भन्नुभयो। अबको क्रममा नवौँ राष्ट्रिय खेलकुद अन्तर्गत आज भएका खेलहरूको नतिजा। नवौँ राष्ट्रिय खेलकुद अन्तर्गत सर्टपुटमा नेपाल आर्मीका तिलक विक र नेपाल पुलिसकी चन्द्रकला लामगादेले स्वर्ण जितेका छन्। त्रिभुवन आर्मी क्लबका तिलकले 12.85 मिटर फाल्दै पुरुषतर्फ स्वर्ण जितेका हुन्। पुरुषतर्फ आर्मीका चन्द्रबहादुर ओलीले रजत र बागमती प्रदेशका ललित यादवले काँस्य जितेका छन्। त्यस्तै चन्द्रकलाले महिलातर्फ 14.40 मिटर फाल्दै स्वर्ण जितेकी हुन्। महिलातर्फ लुम्बिनी प्रदेशकी सङ्गीता अधिकारीले रजत र नेपाल पुलिसकी बसन्ती चौधरीले काँस्य जितेकी छन्। नवौँ राष्ट्रिय खेलकुदको महिला 100 मिटर दौडमा त्रिभुवन आर्मी क्लबकी सरस्वती चौधरीले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जितेकी छन्। ओलम्पियन सरस्वतीले हिट चरणमा निशा चौधरीले बनाएको कीर्तिमान तोड्दै स्वर्ण जितेकी हुन्। सरस्वतीले 12.13 सेकेन्डमा दौड पुरा गरेर राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। यसअघि हिटमा लुम्बिनीकी निशा चौधरीले 12.15 सेकेन्डको कीर्तिमान बनाएकी थिइन्। तर फाइनलमा भने निशाले निर्धारित दूरी पुरा गर्न 12.22 सेकेन्ड समय लगाइन् र उनले रजत पदक जितिन्। आर्मीकी रमिता थारूले 12.93 सेकेन्ड समयसहित काँस्य जितेकी छन्। बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले नवौँ राष्ट्रिय खेलकुदको 10,000 मिटर दौडमा स्वर्ण पदक जितेकी छन्। एथलेटिकको महिला 10,000 मिटर दौड 36 मिनट 19.36 सेकेन्डमा पुरा गरी उनले स्वर्ण पदक जितेकी हुन्। सन्तोषी 13औँ दक्षिण एसियाली खेलकुद सागको स्वर्ण पदक विजेता खेलाडी हुन्। पोखरा रङ्गशालामा शनिबार भएको खेलमा विभागीय टोली पुलिस क्लबकी राजापुरा पर्छाईले रजत पदक जितेकी छन्। राजापुरले निर्धारित दूरी 36 मिनट 22.45 सेकेन्डमा निर्धारित दूरी पुरा गरेकी थिइन्। नवौँ राष्ट्रिय खेलकुद अन्तर्गत महिला 100 मिटर दौडमा लुम्बिनी प्रदेशकी निशा चौधरीले नयाँ कीर्तिमान बनाएकी छन्। निशाले हिटमै कीर्तिमान बनाएकी हुन्। उनले 12.15 सेकेन्डमा दौड पुरा गर्दै सन् 1999मा भएको आठौँ सागमा देवीमाया पनेरुले राखेको कीर्तिमान तोडेकी हुन्। यसअघि निशाले काठमाडौँमा भएको राष्ट्रपति रनिङ सिलमा 3 कीर्तिमान बनाएकी थिइन्। एथलेटिकमा आज कुल 7 स्वर्णको छिनोफानो भएको छ।
चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं राष्ट्रिय महाधिवेशन आइतबार अर्थात् अक्टोबर 16 चीनको राजधानी बेजिङ स्थित तियानमेन स्क्वायरमा रहेको ग्रेट हल अफ the पिपुल्समा सुरु हुँदैछ। पार्टी स्थापना भएको 101 वर्षको इतिहासमा सीपीसीको सर्वोच्च अङ्ग मानिने महाधिवेशनको 20औं संस्करण सुरु हुन लागेको हो, जुन हरेक 5 वर्षमा एकपटक आयोजना हुन्छ। यो महाधिवेशनबाट सीपीसीले विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक चीनलाई अबको 5 वर्षसम्म हाँक्ने राजनीतिक र सैन्य नेतृत्व चुन्नेछ भने यो अवधिमा गरिने योजनाहरू पारित गर्नेछ। महाधिवेशनमा देशभरबाट सीपीसीका करिब 2300 प्रतिनिधि सहभागी हुनेछन्। हाल देशभर सीपीसीका 9 करोड 20 लाख भन्दा बढी पार्टी सदस्य रहेका छन्। विभिन्न कमिटीबाट पार्टी सदस्यले चुनेर पठाएका प्रतिनिधिहरू महाधिवेशनमा सहभागी हुने व्यवस्था सीपीसीको विधानमा रहेको छ। देशका विभिन्न स्थानबाट पार्टीको महाधिवेशनमा सहभागी हुन तोकिएका प्रतिनिधिहरू राजधानी बेजिङ आउने क्रम गत बिहिबारदेखि नै सुरु भएको चिनिया सरकारी सञ्चार माध्यमले जनाएका छन्। गत 31 अगस्तमा बसेको पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोले प्रस्ताव गरेको महाधिवेशनको मितिलाई 9 अक्टोबरमा बसेको केन्द्रीय समितिको अन्तिम बैठकले अनुमोदन गरेको थियो। निर्धारित समयमा सम्पन्न हुने सीपीसीको राष्ट्रिय महाधिवेशन एक साता अघि मात्रै तय भए पनि पूर्व तयारीका कारण तोकिएको छोटो समयमा नै सम्पन्न हुँदैछ। महाधिवेशन आउँदो एक हप्ता चल्नेछ। महाधिवेशन उद्घाटन सत्रलाई चिनिया राष्ट्रपति तथा सीपीसीका महासचिव सी जिनपिङले विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको छ। महाधिवेशन उद्घाटन सत्रमा चिनिया कम्युनिस्ट पार्टी तथा सीपीसीका महासचिव सी जिनपिङले विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको छ, जहाँ उनले गएको 5 वर्षमा भएका कामको प्रगति विवरण र आउने 5 वर्षमा गरिने कामहरूको फेहरिस्त प्रस्तुत गर्नेछन्। त्यसपछि पार्टीको 7औं प्लेनमले अनुमोदन गरेको केन्द्रीय समितिको प्रतिवेदन, पार्टी केन्द्रीय अनुशासन आयोगको प्रतिवेदन र पार्टी विधान संशोधनका लागि तयार पारिएका प्रस्तावहरू पेश हुने जनाइएको छ। चीनको राज्य सञ्चालन गर्ने मुख्य दस्तावेज नै सीपीसीको विधान हो, जसले निर्दिष्ट गरेका क्षेत्र अधिकारभन्दा बाहिर गएर कुनै पनि कार्य सञ्चालन गर्न मिल्दैन। महाधिवेशनबाट पार्टी महासचिव, केन्द्रीय सैन्य आयोग, सीपीसीका 370 केन्द्रीय सदस्यहरू चयन हुनेछन्, जसमा 200 जना मताधिकार प्राप्त केन्द्रीय सदस्य हुनेछन् भने 170 जना मताधिकार विहीन वैकल्पिक केन्द्रीय सदस्य हुन्छन्। साथै महाधिवेशनबाट चुनिएको केन्द्रीय समितिले पार्टीका 25 जना पोलिट ब्युरो सदस्य चयन गर्नेछन्। करिब एक हप्तासम्म चल्ने उक्त महाधिवेशनपछि पार्टीले पहिलो केन्द्रीय समिति अर्थात् प्लेनमबाट ती 25 पोलिट ब्युरो सदस्य चयन हुनेछन्। त्यसपछि नवनिर्वाचित उक्त पोलिट ब्युरोको बैठकबाट 25 जना मध्ये 7 जना स्थायी कमिटीमा चुनिनेछन्। अहिले पार्टीको महासचिव र केन्द्रीय सैन्य आयोग दुवै प्रमुख पदमा चीनका राष्ट्रपति समेत रहनुभएका सी जिनपिङ हुनुहुन्छ। चीनको कम्युनिस्ट पार्टीले नै यहाँको सरकार चलाउँछ। पार्टीको महासचिव सबभन्दा बढी शक्तिशाली हुने हुँदा राज्य सञ्चालक अर्थात् राष्ट्रपति पनि उही व्यक्ति हुन्छ। सीले 2012मा पहिलोपटक पार्टी र मुलुकको नेतृत्व सम्हालेका थिए। त्यसयता दोस्रो पटक सन् 2018मा पनि सी दुवै शक्तिशाली पदमा दोहोरिए। आफ्नो नेतृत्वमा चीनले विश्व शक्ति राष्ट्रहरूसँग प्रतिस्पर्धा गरेर आर्थिक र सैन्य क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेपछि लोकप्रिय बनेका सी तेस्रो 5 वर्षीय कार्यकाल पनि आफै चलाउने मनस्थितिमा छन्। चिनिया सरकारी सञ्चार माध्यमहरूका अनुसार अहिलेसम्म उनको प्रतिद्वन्द्वीका रूपमा कोही दोस्रो व्यक्ति अगाडि सर्ने सम्भावना देखिएको छैन। बेलायती प्रधानमन्त्री लिज ट्रसले शुक्रबार आफ्नो अर्थमन्त्री क्वासी क्वार्टेङलाई दक्षिणपन्थी आर्थिक फोरमका कारण उत्पन्न उथलपुथलका लागि आरोप लगाउँदै बर्खास्त गरेकी छन्। वासिङटनमा अन्तर्राष्ट्रिय बैठकबाट फर्केपछि तत्कालै ट्रसले आफ्ना वित्तमन्त्रीलाई व्यक्तिगत रूपमा बर्खास्त गरेको विभिन्न सञ्चार माध्यमले जनाएका छन्। उनले आफ्नो मिनी बजेटका कारण बेलायती अर्थतन्त्रमा नकारात्मक प्रभाव देखिएको आरोपपछि राजीनामा दिएका थिए। तपाईँले मलाई वित्तमन्त्रीबाट राजीनामा दिन भन्नुभएको छ, मैले यसलाई स्वीकार गरेको छु, क्वार्टेङले प्रधानमन्त्री लिज ट्रसलाई सम्बोधन गर्दै ट्विटरमा लेखेको राजीनामामा भनेका छन्। तालिबानले महिलालाई विश्वविद्यालयका धेरै विषयहरूमा प्रतिबन्ध लगाएको छ। अधिकांश किशोरीहरूलाई विद्यालय जान प्रतिबन्ध लगाएको एक वर्षपछि अफगानिस्तानमा तालिबानले सार्वजनिक विश्वविद्यालयमा महिलाले भर्ना गर्न सक्ने पाठ्यक्रममा व्यापक प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। महिलालाई पत्रकारिता, कृषि, पशु चिकित्सा, इन्जिनियरिङ वा अर्थशास्त्र जस्ता विषयहरू लिन प्रतिबन्ध लगाइएको छ। तालिबानले पुरुषले रोज्न सक्ने विषय समेत सीमित बनाएको छ। प्रवेश परीक्षामा पुगेकी पूर्वी अफगानिस्तानको लदमान प्रान्तका 19 वर्षीय एक युवतीले पत्रकारितामा आफ्नो भविष्य बनाउने सपना तालिबान सरकारको नयाँ आदेशका कारण सङ्कटमा परेको बताएकी छन्। अगस्त 2021मा सत्ता कब्जा गरेपछि तालिबानले किशोरीहरूलाई माध्यमिक तह अध्ययनमा प्रतिबन्ध लगाएकाले उनले आफ्नो अन्तिम वर्ष पुरा गर्न नपाएको बताएको समाचारमा उल्लेख छ। विद्रोही समूहले पाएका केटीहरूलाई विद्यालयमा फर्काउन सही इस्लामिक वातावरण सिर्जना गर्न आवश्यक रहेको बताएका छन्। तर उनीहरू सत्तामा फर्केको एक वर्षभन्दा बढी समय बितिसक्दा पनि अधिकांश प्रान्तमा किशोरी विद्यालय जाने वातावरण बनेको छैन।
अस्ट्रेलियाको 3वटा राज्यमा बाढीका कारण हजारौं मानिस विस्थापित भएका छन्। निरन्तरको वर्षातका कारण बाढी आएपछि स्थानीय प्रशासनले नागरिकहरूलाई सो क्षेत्रबाट अन्यन्त्र जान निर्देशन दिएको छ। अक्टोबर महिनाभर पर्ने पानी 24 घण्टामा अस्ट्रेलियामा परेको त्यहाँको मौसम विभागले जनाएको छ। बाढीका कारण 500 भन्दा बढी घरमा क्षति पुगेको छ। हालसम्म एकजनाको मृत्यु भएको र कयौं बेपत्ता भएको बताइएको छ। यो वर्ष मात्र बाढीका कारण अस्ट्रेलियामा 20 जनाको मृत्यु भइसकेको छ। बाढीबाट सबैभन्दा बढी प्रभाव भिक्टोरिया राज्यमा परेको छ। त्यहाँका धेरै ठाउँ खाली गर्न नागरिकहरूलाई निर्देशन दिएको छ। मेलबर्नका केही क्षेत्रबाट पनि मानिसहरूलाई अन्यन्त्र जान भनिएको छ। बाढीका कारण सहर र घरहरू जलमग्न भएका छन्। 3000 भन्दा बढी घर बिजुली सेवा विहीन भएका छन्। प्रभावित घरको सङ्ख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। नदीहरूको सतह बढ्दा तास्मानियामा पनि बाढी आएको छ। न्यू साउथ वेल्समा पनि 600 जनालाई घर छाडेर अन्यन्त्र जान भनिएको छ। आउने दिनमा थप वर्षात हुन सक्ने भन्दै सतर्क रहन भनिएको छ। अस्ट्रेलियाले कोभिड महामारीबीच अन्तर्राष्ट्रिय विद्यार्थीलाई दिएको पूर्णकालीन काम गर्ने अधिकार कटौती गरेको छ। त्यहाँको गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आगामी आर्थिक वर्षबाट अन्तर्राष्ट्रिय विद्यार्थीलाई तोकिएको समयसम्म मात्र काम गर्न दिने निर्णय गरेको छ। यो सँगै अबको आर्थिक वर्षदेखि अस्ट्रेलियामा अध्ययनका लागि आउने अन्तर्राष्ट्रिय विद्यार्थीलाई 2 सातामा 40 घण्टा काम गर्न पाउने भएका छन्। कोरोना कहरले कामदारको चरम अभाव भोगिरहेका बेला अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीलाई काम गर्ने हदबन्दी हटाएको थियो। लामो समयसम्म भएको सीमाबन्द कोरोना सङ्क्रमणका कारण कामदारको नियमित अभाव भएकाले सरकारले विद्यार्थीलाई पूर्णकालीन काम गर्न पाउने अधिकार दिएको थियो। गृह मन्त्रालयको अध्यागमन तथा नागरिकता विभागले एक सार्वजनिक सूचना जारी गर्दै कोरोना समयमा दिएको उक्त अधिकार आगामी सन् 2023 जुन 30 पछि बन्द गर्ने स्पष्ट पारेको छ। मन्त्रालयद्वारा जारी गरेको विज्ञप्ति अनुसार विद्यार्थीलाई विद्यार्थी भिसाका सबै नियमहरूलाई पालना गर्न आग्रह गरिएको छ। त्यस्तै शिक्षण संस्थामा सन्तोषजनक अध्ययनको प्रगति, कक्षा उपस्थिति हुनुपर्ने उल्लेख समेत गरिएको छ। अध्ययनपछि काम गर्न दिने समय सीमा बढाउने निर्णय गृहमन्त्रीले एक साता अगाडि सार्वजनिक गरेकी थिइन्। समाचारको अन्त्यमा मौसम सम्बन्धी जानकारी। हाल कर्णाली प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा मनसुनी वायुको प्रभाव कमजोर रहेको छ। आज दिउँसो सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आइतबार दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै सोमबार पनि सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रहनेछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।